गाइस, यो चाहिँ मेरो घर जाने बाटो हो।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले।
म चाहिँ हिँडिरहेको छु। मेरो घर जाने बाटो है गाइजहरू। मेरो गाउँ जाने बाटो यस्तो हुन्छ त, कच्ची बाटो छ, बाइक चलाउनु पर्छ। बाइक चलाएर जानुपर्छ। बाटो चाहिँ यस्तो राम्रो छ, कुरै नगर्नुहोस्। त्यो डाँडा काटेर जानुपर्छ, दुईवटा डाँडा काट्नुपर्छ। Oh my god, oh my god, video बनाएको, भ्लग बनाएको, भ्लग हेर्नु होला गाइजहरू, मेरो घर जाने बाटो। यो चाहिँ भिर पहाड छहराहरू त फिल्टर नलाई पोस्ट हान्नुपर्छ यार। यो त मेरो घर जाने बाटो। यो चाहिँ डाँडा काँडा हेर्नु होला, यस्तो छ है। तर खतरा आएको छ भिडियो त भएन। हामी चाहिँ यो स्कुटीमा आएको, यस्तो बाटोमा पनि स्कुटी चल्छ, थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन? छैन भने एउटा सब्सक्राइब गरिदिनु होला। हामी त स्कुटीमा आएको।
अब चाहिँ जाने।
हेर्नु न यहाँ, हेर्नु न,
कति राम्रो नि ठाउँ त।
चढ्छु पख्नु है, चढेर चलाउँछु म। मैले स्कुटीमा चलेर खिच्छु।
चढेर खिच्नु भिडियो बिस्तारै जाने।
ल जाउँ। ल यो चाहिँ गाइजहरू हाम्रो घर जाने बाटो हो, हेर्नु। तर चल्छ है यस्तोमा पनि स्कुटर, लडाउनु चाहिँ नलडाउनु है। यस्तो बाटोमा कसले चलाउँछ?
लड्दैन।
हामी चलाउँछौँ। डर लाग्यो। यो भालजोडाको बाटो अझ अप्ठ्यारो नि, तलको बाटो बरु अलिक सजिलो छ।
जाँदाखेरि तलकोबाट जानुपर्छ, आउँदाखेरि ठिकै छ।
अँ
माथि भन्दा
खुट्टाले च्याप्छु है तपाईँलाई। यही त हो नि अब बाइकमा चढ्ने आए। म त झर्छु होला भेन, नचलाउनु हो।
किन झर्ने अब त आइपुग्यो त।
अनि यस्तो अप्ठ्यारो छ, म तपाईँलाई पुरै ठेलिरहेको छु। अनि
जे काम पनि ठेलेरै गर्ने।
सुन्नुभयो गाइजहरू, जे काम पनि ठेलेरै गर्ने अरे। आइया यस्तो छ त बाटो।
देखाउनुपर्छ कहिले काहीँ अप्ठ्यारो
अब त सजिलो।
अब सजिलो। वाउ, नाइस।
खत्रै मुटु भएको चाहिन्छ है हाम्रो गाउँ जानु चाहिँ। म उकालोमा चढाउनु भन्दा यो चाहिँ के भन्छ, उकालोमा चढाउनु भन्दा मलाई उयो चाहिँ ओह्रालोमा कन्ट्रोल गर्न सक्छु कि फेरि बाइक चाहिँ म चाहिँ।
तपाईँहरू यता भिड पनि देखाइदिनु। ओह्रालो मनपर्छ।
बाइक फुट हिँडिरहेको मान्छेहरू यहाँ चाहिँ भित्ताबाट लगे हुन्थ्यो, डर लाग्ने अवस्था छ। बाट खस्यो भने त आइया पनि भन्नु पाउँदैन नि गाइजहरू, यहाँबाट खस्यो भने त तल हेर्नुहोस् त है।
ओइला जस्तो छ त।
यो चाहिँ मङ्गल डाँडा भन्छ है, यो डाँडालाई चाहिँ मङ्गल डाँडा।
म कडा हाल्ने हाँकिहाल्छ।
कडा हो त्यस ड्राइभर कडा भएर मात्रै हो, नत्र भए त के भन्ने र, गाह्रो पो छ त। सिन त राम्रो आइरहेछ तर साह्रै नराम्रो के।
मौसम चिसो चिसो छ।
यस्तो बाटो उछिनेर जानुपर्छ हाम्रो गाउँ, कसलाई थाहा छ। इलाम भन्नु मात्रै पो राम्रो त, घर त नराम्रो पो छ त गाउँ त। गयो, धेरै अप्ठ्यारो भयो। पछाडि बस्नेलाई अप्ठ्यारो भइरह, तपाईँले झन् कति अप्ठ्यारो छ। हाम्रो गाउँ देखिन आँट्यो है गाइजहरू, अब ऊ यहाँबाट देखिन्छ हाम्रो गाउँ।
अब 5 मिनटमा आयो।
यही हो तलको गाउँ। आमामामा यार, नदेखिँदो रहेछ कुहिरोले। हाम्रो गाउँ चाहिँ तल हो, यो तलको डाँडाको गाउँ हो। म झर्छु ल भेना।
किन झर्नु, यति कता सजिलो हो।
सक्छ। अनि म आएँ कि धेरै अगाडि। ल म भिडियो अफ गरेँ है त।
गर्नु पर्दैन, आउँछ नि त।
नगर्नु। 5 मिनट 19 सेकेन्ड भइसक्यो नि।
हो, के झन् त्यस्तै त हुन्छ।
लामो डाउनलोड उ गर्नु गाह्रो हुन्छ।
अलिकति काटेर फेरि काट
मैले उयो ल्याइनँ कि, त्यो उयो ल्याएको भए त राम्रो हुने रहेछ है। माइक त छ तर आवाज सुनिरहेको होला भन्ने लागिरहेछ मलाई। थाम्नु है त्यसो भए मलाई। अब पहिले स्कुलदेखि आउँदाखेरि यहाँ टिपिरहन्थेँ हामी। ए यस्तो बाटो त चिप्लिला जस्तो हुन्छ है ओह्रालो। साह्रै अप्ठ्यारो बाटो रहेछ है भालजोडाको त। तर ओह्रालोमा त ठिकै हो, उकालो ल्याउनु भन्दा। बाख्रा खसी चरिरहेको छ, खसी। हेर्नुहोस् गाइजहरू। आयो, ल यस्तो पक्रेकै रहेनछु मैले, अनि कहाँबाट हुन्छ त अनि?
त्यो पछाडि पक्र नि त त्यो
ए अनि यो चाहिँ बिस्कुट पनि छ नि त।
त्यो त्यो त
ल ल अब भयो, अँ भयो अब।
यहाँ त पक्रिनु रहेछ नि।
र बिस्कुट एकछिन है यहाँ राख्छु बिस्कुट।
यहाँ त भित्र
अँ ल भयो। ए अघि भन्नु पर्थ्यो नि त नि।
सबै माथि आएर नि जिम्मेदार जस्तो भइसकेको छ।
आयो यहाँ त बनाएको थिएँ मैले एकचोटि, तर एन्ड्रोइडदेखि
यहाँबाट डिस्चार्ज गर्ने खसेको क्या, टेम्पूबाट आएको त, टेम्पू त फनक्क घुमेको।
गाडीबाट हो नि हो, यहाँ त डेन्जर छ नि।
गाइज हेर्नुहोस् है, यो लास्ट भिर है हाम्रो यहाँबाट आएको त।
सब्सक्राइबरै छैन, के गर्नु गाह्रो छ जिन्दगी। यस्तो भिरमा जन्मेर बाटो चाहिँ यस्तो छ है, अलिकति चिप्ल्यो भने त ब्ल्याङ बुडुङ जान्छ नि। चस्मा खस्नु आँटेछ, त्यत्रो महँगो लाएर किनेको।
तान बसन्ती तान भन्नु।
ठेल बसन्ती ठेल। आयो बल्ल बल्ल आयो रे, बल्ल बल्ल आयो है।
यस्तो बाटो गयो फेरि।
ठेल बसन्ती ठेल, लैजा बसन्ती लैजा भन्नुहुन्छ। ऊ ऊ उडाउँदैछ। दुखेन? अनि यत्रो माटो उडायो त अनि। तर हिँड्नुभन्दा त साधन त कता कता छिटो नि है। हिँडेको भए यतिखेर हामी मगर डाँडा आउँथेन। तलको बाटो पनि देखाउने छु गाइजहरूलाई। अहिले चाहिँ यहाँ माथिको बाटो आएको, हामी भालुजोडा भन्नेको बाटो आएको। मैले बाटोको भिडियो चाहिँ एउटा पनि गरिनँ, किनभने अब हाम्रो गाउँ जाने बाटो पनि त देखाउँ न भनेर। यस्तो अफरोड राइडिङ गर्न मन लाग्छ भने मिस्टर अर्जुनकोमा आउनु होला है गाइजहरू। यस्तो अफरोडिङ राइडिङ अनि के के एक्सपिरियन्स लिनु छ भने आउनुहोस्। तर भिरबाट खस्यो भने चाहिँ बिचमा खस्दा खस्दै ज्यान जान सक्छ है। ऊ हाम्रो गाउँ त्यही हो, तलको गाउँ हो हाम्रो। आम्मामा यार।
शान्तिपुरमा बस्ने थियो।
अँ त्यहाँ त बस्ने त एकछिन एकछिन बस्ने अनि खाजासाजा खाने, त्यसपछि फेरि खाना पकाइराखे भनेर तल जानुपर्छ। यस्तो छ हौ हाम्रो गाउँ त, के गर्नु। ओइ शान्ति शान्ति रोकिदिनु भएन, म त हिँड्छु, सकिन्न, बेहोस हुन्छ। उयो डाँडादेखि आएको गाइजहरू, हामी ऊ ड्राइभर चाहिँ मेरो भिनाजु साहब हुनुहुन्छ, उहाँ चाहिँ वरिष्ठ, एपिएफको वरिष्ठ, अनि अहिले चाहिँ पेन्सन पाकेर बस्दै हुनुहुन्छ। हाम्रो साधन चाहिँ यही है। अब हामी चाहिँ पुग्यो। भेना के छ भेना, नमस्ते। हाम्रो भेना हुनुहुन्छ उहाँ चाहिँ गाइजहरू। हाम्रो शान्ति चाहिँ कहाँ छ? तल छैन घरमा? हामी तल आउँछ भनेर होला नि।
ल अब फेरि एकछिन कन्टिन्यू गर्छु ल म। फेरि पनि कन्टिन्यू गरिरहेको छौँ गाइजहरू। हामीले चाहिँ कन्टिन्यू गरिरहेको छौँ।
फेरि अब चाहिँ
हाम्रो यो बाइक चाहिँ घरमै पुग्न पाए हुन्थ्यो है, तल राख्नुपर्छ। फेरि पनि कन्टिन्यू गरेर गइरहेछौँ हामी। तर यहाँ चाहिँ चिप्लिन्छ कि भन्ने डर। भिडियोमा चाहिँ राम्रै आउँछ बाटो, तर वास्तवमा एकदम ओह्रालो छ। यो चाहिँ हाम्रो गाउँ। अब चाहिँ गाउँ पुग्न आँट्यौँ हामी गाइजहरू, गाइजनीहरू। यो चाहिँ मैले पढेको स्कुल है, पहिले 5 कक्षासम्म पढेको।
पिपलको बस्छ नि
दामी थियो पहिले है, मरेर एउटा बरमा त्यसो पिपल चाहिँ मरेको हो कि।
जाडोहरूमा
हेर्नु न कस्तो राम्रो छ। पहिले हामी केटाकेटीमा खेल्ने ठाउँ। ए हे, यहाँ त भिडियो बनाउनु, टिकटक बनाउन राम्रो आउँछ कि क्या हो। यो चाहिँ म पहिले पढेको स्कुल है। यहाँ चाहिँ 5 कक्षासम्म छ प्राथमिक विद्यालय। ए दिलीप सरहरूको घर त भत्काएछ।
पर बनाउनु
झर्नु परेन त नि, मजाले झर्नु। त्यो ओजेली स्कुल पनि छुट्टी। ए आज त छुट्टी हो नि त, स्कुलहरू छुट्टी हो आज शिवरात्रिको।
त भाङ खाएर ल्याङल्याङ गर्ने
म काठमाडौँमा हुनुभए हामी के के गरिरहेको हुन्थ्यौँ त्यतिखेर। म त हाँसेको हाँसेकै थिएँ उता पहिलेको उयोमा त।
बढी खायो होला होइन।
चुरोट उयोसित के अरे भाङको लड्डु त मलाई मनै पर्दैन, घाँटीदेखि छिर्दै छिर्दैन त्यो उयो।
यो त दुधको बनाउँछ क्वालिटी भाङको।
त्यस्तो त म त खानै सक्दिनँ कि। मैले त उयो खाएको नि के अरे गाँजा। त्यतिखेर त पुलिसहरूले पनि केही गर्दैन नि त।
अहिलेसम्म त भाङ खाएर झगडा गर भने पनि माफ पाउँछ नि आजको दिनमा।
होइन आज त दिन्छ खाना। बाटो त सजिलो, यतिको त सजिलो हो नि होइन। माथि चाहिँ चिप्लिन्छ क्या ढुङ्गा।
अब त हाम्रो ट्याक्क घरै आँगनमै
आँगनमै पुग्ने बनाउनु पर्ने, खोइ बनाएकै छैन, दिँदैन कि त्यो बारी खन्नै दिँदैन। यहाँ चाहिँ अलिक अप्ठ्यारो लाग्छ, म चढाउनु सक्दिनँ बाइक। आइफोन भन्छ त, आइफोन देखाएको जस्तै।
चिनिहाल्छ, आँखाबाट चिनिहाल्छ। किन आँखा
तिन आँखा अरे, दुई आँखा छ यसको चाहिँ। हिँड्नु नपर्दा त मजै आउँदो रहेछ। 10,000 आम्मामा, हामीले त कहिले 5,000मै गएको हो हामी त पहिले ब्याचलर सकेर। ल 10,000 अरे सौनको। हेर्नु न अब त्यो 10,000 पनि बुझाइदियो होला यिनीहरूले नि, जे भन्यो त्यही दिएर हो कि बिग्रेको यिनीहरू।
अब त्यसमा
अहिले ऊ अब घुम्न जाने अरे, घुम्न जानुको लागि फोन किनिदिनु अरे, चुपचाप लागेर बस्नु, फोन सोन किन्ने काम नगर्नु है भनेर भनिदिएको।
कस्तो राम्रो फोन किनिदिएको थियो, 40,000 थियो फेरि।
पोको कस्तो राम्रो थियो, फोन देखाएकै भन्छ होला हौ, लुकाउँछु ल, खिचौँ भनेको त भिडियो।
मेरो फोन चाहिँ के रहेछ
गोजीमा होला नि, फोन गर्दै हुन्थ्यो कान्छीलाई।
त्यो बेला है।
अब हामी चाहिँ फाइनली घर पुग्न लाग्यौँ।